इतिहासमा आजसम्म मात्र एकपटक परमाणु बमको प्रयोग गरिएको छ। अमेरिकाले दोस्रो विश्वयुद्धमा जापानको माथि दुईवटा परमाणु बम गिराएको थियो। पहिलो बम 6 अगस्त 1945 मा हिरोशिमा र दोस्रो 9 अगस्त 1945 मा नागासाकीमा। दुईवटा सहरमा करिब 2.5 लाख मानिसको मृत्यु भएको थियो। आजभन्दा करिब 71 सालभन्दा पहिलाको परमाणु बमले यति ठुलो विनाश गरेको थियो। यो सोच्नुहोस् कि आधुनिक जमानाका परमाणु बमहरू कति विनाशकारी हुन्छन्। अमेरिकी संस्था International Physician for the Prevention of Nuclear War र युनिभर्सिटी अफ कोलोराडोको स्टडी अनुसार 21 मिलियन यानि 21 लाख मानिस ब्लास्ट भएको तुरुन्तै मर्छन् र यो संख्या दोस्रो विश्वयुद्धमा मरेका मानिसको संख्याको आधा हो र बाँकी जो बाँच्छन् उनीहरूलाई रेडिएसनले मार्छ। त्यसपछि 5 मिलियन टन धुवाँ बादलबाट 50 किलोमिटर माथि वायुमण्डलमा तुरुन्तै फैलिन्छ। यो धुवाँ थोरै थोरै पुरा दुनियाँमा फैलिन्छ र धुवाँको त्यो बादलले सूर्यको प्रकाशको किरणलाई धरतीमा आउनबाट रोकिदिन्छ, जसले विस्फोटनको 10 दिनभित्रमा उत्तरी गोलार्धको तापक्रम लिटिल आइस एज समयको तापमान भन्दा पनि कम हुन्छ। वायुमण्डलको ओजोन तह मध्य अक्षांशमा 25 देखि 40% र उत्तरी अक्षांशमा 50 देखि 70% नष्ट हुन्छ, जसबाट खतरनाक अल्ट्राभायोलेट किरण धेरै मात्रामा धरतीसम्म पुग्छ, जसले प्राणी वनस्पतिमा नराम्रो असर पर्न सुरु हुन्छ। जलवायुमा भएको परिवर्तनले उत्तरी गोलार्धमा खेतीको समयलाई पनि कम गरिदिन्छ। विश्वको अन्न उत्पादन जो यो समयमा न्यून स्तरमा छ त्यो अरू पनि कम भएर जान्छ, जसले भोकमरीको स्थिति पैदा गर्छ। त्यसैले परमाणु युद्ध आउनेवाला कैयौँ पिँढीको लागि श्राप साबित हुन सक्छ। सन्दर्भ छिमेकी देश भारत र पाकिस्तानको। यदि दुई देशको बढ्दो तनावले परमाणु युद्ध भयो भने त्यो नतिजा दुईवटा देशले मात्र होइन कि पुरा विश्वको लागि विनाशकारी साबित हुनेछ। तर यस्तो दुई देशबीच भइहाल्यो भने के हुन्छ? कुन देशसँग के के परमाणु हतियार छन् अनि अन्त्यमा के हुन्छ त? आउनुहोस् जानौँ। Hello friend, this is Pritam, Tips to Nepal च्यानलमा तपाईँहरूलाई स्वागत छ। भारतसँग यो समयमा 110 देखि 120 परमाणु बम छन् अनि पाकिस्तानसँग 120 देखि 130 परमाणु बम छन्। परमाणु बम खसाल्नको लागि भारतसँग कम दूरीका पृथ्वी मिसाइल छन्, जसको क्षमता 150 किलोमिटरदेखि 600 किलोमिटरसम्म छ अनि मध्यम दूरीका अग्नि मिसाइल छन्, जसको क्षमता 700 किलोमिटरदेखि 8000 किलोमिटरसम्म छ। यी मिसाइलबाट पाकिस्तानका इस्लामाबाद, रावलपिण्डी, कराची, नौसेरा र लाहोर जस्ता पुरा सहर ध्वस्त पार्न सक्छ। त्यस्तै पाकिस्तानसँग कम दूरीका नस्र, हल्फ, गजनबी र अब्दली मिसाइल छन्, जसको क्षमता 60 किलोमिटरदेखि 300 किलोमिटरसम्म छ। त्यस्तै पाकिस्तानसँग मध्यम दूरीका गौरी र शाहीन मिसाइल छन्, जसको क्षमता 900 किलोमिटरदेखि 2700 किलोमिटरसम्म छ। यी मिसाइलबाट दिल्ली, जयपुर, अहमदाबाद, मुम्बई, पुणे, नागपुर, भोपाल, लखनऊ र कोलकातासम्म पाकिस्तानले परमाणु बम गिराउन सक्छ। परमाणु युद्धको एउटा ठुलो सत्य के हो भने यसमा जित कसको हुन्छ यसको फैसला यी कुराहरूले तय गर्दैन कि कोसँग परमाणु हतियार धेरै छन्, किनकि कोही पनि देशले पुरा हतियार उपयोग गर्न सक्दैन। जित उसको हिस्सामा जान्छ जुन देशसँग परमाणु आक्रमणलाई रोक्नको लागि वा विफल गर्ने क्षमता हुन्छ, जसलाई एन्टी मिसाइल पनि भनिन्छ। भारतसँग यस्तै एन्टी मिसाइल छन् जसले मिसाइल गरिनुभन्दा पहिला नै ध्वस्त पार्ने क्षमता छ। भारतसँग यस्तै दुईवटा एन्टी मिसाइल छन्, पहिलो पृथ्वी एयर डिफेन्स र दोस्रो advance air defence system. Prithvi air डिफेन्सले धरतीबाट 80 किलोमिटर माथि गइरहेको मिसाइललाई 300 देखि 2000 किलोमिटर टाढा ध्वस्त पार्न सक्छ अनि एडभान्स एयर डिफेन्स सिस्टमले धरतीबाट 30 किलोमिटर माथि गइरहेको मिसाइललाई 150 देखि 200 किलोमिटर टाढा ध्वस्त पार्ने क्षमता छ। त्यस्तै पाकिस्तानसँग एन्टी मिसाइल छैन, त्यसैले पाकिस्तानसँग धेरै परमाणु हतियार होलान्, तर भारत एन्टी मिसाइल रक्षा कवचमा पाकिस्तानभन्दा अगाडि छ। परमाणु युद्धको कारण भारत र पाकिस्तान दुवैलाई ठुलो नोक्सान हुन सक्छ। अन्त्यमा जित विनाशको हुन्छ, जसले बाँचेका जीवन बाँकी दुनियाँभन्दा कैयौँ पछि जान्छ, जसलाई फेरि विकास गर्नमा धेरै साल लाग्छ। त्यसैले हामी आशा गर्दछौँ कि यस्तो विश्वलाई नै नकारात्मक असर पार्ने युद्ध कहिले पनि नहोस्। आशा गर्दछु फ्रेन्ड तपाईँहरूलाई यो भिडियो पक्कै पनि मन पर्यो होला। मन परे लाइक गर्न नभुल्नु होला, त्यस्तै यो च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नु होला। Thanks for watching.